हेलो सेवा नमस्ते सम्पूर्ण देशदेखि विदेशमा रहनुभएको निशाना राई युट्युब परिवारमा फेरि पनि स्वागत छ। म चाहिँ फेरि पनि निशाना राई आइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। अनि अब सन्चै आराम सन्चो भए पनि यो अवस्थामा चाहिँ सन्चै आरामै भएको चाहिँ महसुस भएको छैन होला कतिपय साथीहरूलाई, किनकि हाम्रो यो नेपालको घटनै त भनौँ न है, अहिलेको यो हाम्रो नेपालको हालत देखेर चाहिँ कसैलाई भोक तिर्खा निन्द्रा नै लागेको छैन होला सायद नै भन्छु म चाहिँ। अनि विशेष गरी चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु साथीहरू। मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। अनि त्यस पछाडि आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ भनेर हजुरहरूलाई लागेको होला साथीहरू। अनि त्यस पछाडि आज चाहिँ विशेष गरी हाम्रो चाहिँ टेम्के मयौँ गाउँपालिका 4 चोक्ला टिम्बुरे भन्ने ठाउँ त कतिपयले सुन्नु पनि भएको होला, कतिपयले चाहिँ सुन्नु पनि भएको छैन होला। अनि आज चाहिँ हाम्रो दुःखद घटना नै भनौँ न साथीहरू। योभन्दा मैले 3 महिना अगाडि चाहिँ भिडियो पनि बनाएको थिएँ।
बाजे चाहिँ बिरामी हुनुभएर हेलीबाट काठमाडौँ उपचारको क्रममा जानुभएको थियो। त्यस पछाडि त्यस्तै हो साथीहरू, भित्रीको रोग भएपछि गाह्रो हुन्छ।
बाजे बित्नु भएको चाहिँ कति गते भने हिजो 26 गते बित्नु भएको। अनि आज चाहिँ संस्कार नै भनौँ न, जङ्गल लाने भनौँ न, बाजेलाई चाहिँ आज जङ्गल लाने दिन। कतिपय चाहिँ नरेश काङमाङको बुवा भनेर चाहिँ चिन्नुहुन्छ है, धेरै जसोले चाहिँ चिन्नुहुन्छ नि। अनि कृष्णबहादुर भनेर पनि चिन्नुहुन्छ चोक्लाको भने पछाडि। उहाँ चाहिँ पहिलेको तल खुङटाङ प्राविको प्र पनि हुनुहुन्थेछ बाजे चाहिँ। अनि त्यस पछाडि सेनमिखा राईको स्वरमा चाहिँ शब्द चाहिँ बाजेको थिएछ कि कृष्णबहादुर राईको। कतिपयले त गीत पनि सुन्नुभएको होला, सुन्नुभएको छैन भने चाहिँ सुन्नु पनि सक्नुहुन्छ। सेनमिखा राईको स्वरमा जितेन बान्तावाले रेकर्ड गरेको गीत। अनि त्यस पछाडि शब्द चाहिँ कृष्णबहादुर बाजे, उहाँै बाजे खस्नुभयो, सामुन्ने रहनु भएन। अनि त्यस्तै छ साथीहरू हाम्रो नेपालको हालात है। अनि हाम्रो गाउँघरमा चाहिँ त्यस्तो पनि म भोलि मात्रै लाउने छु, किनकि आज चाहिँ यो भिडियो लाउनु सक्दिनँ साथीहरू। अनि बिहानैदेखि सबै पर्तेर चाहिँ तयार गर्नुहुँदैछ। अनि त्यस पछाडि हिजो खस्नुभएको, अनि परिवारहरू चाहिँ सबै टाढा हुनुभएको कारणले यहाँ काठमाडौँ, सानीहरू चाहिँ काठमाडौँ, अनि नरेश मामा त अझै आउनै पाउनु भएन यो नेपालको हालतले गर्दा पनि हो विशेष गरी। अस्ति नै यो। अनि भन्दै साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ म एउटा सम्झना मेमोरीको लागि पनि बनाउँदैछु, किनकि अब सबै यो अवस्थामा चाहिँ सबै आउनु पनि पाउनु भएन कि, यो नेपालको हालतले गर्दा पनि हो। एक त अस्ति भर्खर आएर जानु, मामा फर्किनु भएको चाहिँ धेरै भएको छैन, मामा फेरि आउनु चाहिँ हुने, तर अब मामालाई पर्खिँदा ओर्दा चाहिँ अब निकै समय हुने भयो है। अनि त्यही भएर चाहिँ आज बाजेलाई जङ्गल लाँदैछु। अब टाढा टाढा भएर आउने मन त हुन्छ नि है, अब यो अवस्था यस्तो छ, कसै आउनु नपाइरहेको हुनुहुन्छ। यो भिडियो हेरेर एकचोटि अब हाम्रो गाउँघर अनि किराँतीहरूको कल्चर के कस्तो हुन्छ हजुरहरू समक्ष देखाउनुको लागि। अनि यो भिडियो चाहिँ मेमोरी, अब सम्झना, एउटा सम्झना होइन, यस्तो थियो यस्तो गरेको थियो भन्ने होस् भनेर चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। बोल्दा बोल्दै कतिपय छुट्नु सक्छ, टुट्नु सक्छ, हजुरहरूले मिलाएर बुझिदिनु होला। अनि भन्दै अहिले चाहिँ म यहाँनिर अब उता जानुपर्ने छ नि त, अनि यहाँनिर चारोहरू सुँगुरहरूलाई लगाइराख्नु पर्यो भनेर आएको छु साथीहरू। अनि भिडियो बनाउँदैछु। अब चाहिँ म एकैचोटि उता गएर देखाउने छु।
बाकस यहीँनिर बाकसमा लाउनु भए पनि वहाँनिर बलेसीमा राख्नु भए पनि।
बाकस यहाँ हुन्छ।
यहाँनिर ढोकामा एकछिन राखेर त्यहाँदेखि नत्र भने बलेसीमै लगेर बाकसमा लगेर गर्ने गर्दै गर्नुपर्छ।
हुन्छ। लु बक्सा ल्याउँदा यहाँ बक्सा।
लाउने ढिलो हुन्छ अलिकति।
यो पिताम्बर चाहिँ ओछ्याउने हो कि कुन चाहिँ हो? कस्तो कपडाले?
यो चाहिँ ओछ्याउनु होला।
बलेसीमा लगेर बलेसीमा राख्नुपर्छ।
भान्जालाई त्यो जिम्मा यहाँ लगाइदिएर माथि। हुन्छ हुन्छ। ए यो पनि छ त। अनि उडाइदिनु माथि नै निकाल्नु। झिक्नु के अहिले यहाँ अहिले लाएर लाने।
छोड्दे पारस, छोड्दे, अब अरूले बोक्नुहुन्छ।
बिस्तारो हिँड्नु बोजू।
मेरो त घरमै छ, घरमै हो।
त्यस्तो गर्ने मान्छे अरूले पाउँदैन।
के हुँदैछ र दिदीले के गर्नुहुँदैछ?
दिदी अहिले चाहिँ त्यो अर्को इलेक्ट्रिकवालाबाट
अब बनाउनु न सब्जी गयो क्या।
यही भित्र।
थामु न थामु, सबैले हुन्छ के?
हजुर, अब पनि लाइन्छ अलिक चाहिँ होइन, अब धेरै भएको चाहिँ भरे।
मलामीजनहरू, म एकछिन यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। छेन्लुवा रुचाव छ, सुतुवा खिरिया छ। यो किराँत राई बान्तावा काङमाङ वातुङ वंशमा 1999 असोज 15 गते यो दियाङ बाखामा कृष्णबहादुर राईको जन्म भएको थियो र उहाँले आफ्नो जीवनकालमा श्री शारदा आधारभूत विद्यालय, तत्कालीन चाहिँ शारदा प्राथमिक विद्यालय गुङटाङमा 38 वर्षसम्म शिक्षण गर्नुभएको थियो र 38 वर्षसम्म शिक्षण गरिरहँदा उहाँका विद्यार्थीको रूपमा अथवा शिष्यको रूपमा धेरै हामी उत्पादन भएका छौँ र उहाँको शिक्षा दर्शनलाई लिएर हामीले आफ्नो जीवन यापन गरिरहेका छौँ। त्यस्तै गरेर उहाँ नेपाल रेड क्रस सोसाइटी उपशाखा नागीको आजीवन सदस्य हुनुहुन्थ्यो। त्यस्तै गरेर उहाँ किराँत राई यायोखा सुनसरीका समाजमा सदस्यको रूपमा रहनुभएको थियो र आज 2082 भाद्र 26 गते हामी सबै उहाँको अन्तिम संस्कारको लागि, उहाँको दफनका लागि हामी उपस्थित भएका छौँ र उहाँको श्रीमतीहरू, जीवन सङ्गिनीहरू प्रीति कुमारी राई र कृष्ण कुमारी राई लगायत छोरा छोरीहरू लीलादेवी राई, ज्वाइँहरू टिकबहादुर राई, छोरा रमेश राई, श्रीमती विमला राई, छोरी इन्द्रदेवी राई, ज्वाइँ महेन्द्र कुमार राई, छोरी गङ्गादेवी राई, ज्वाइँ मकरध्वज राई, छोरी तीर्थदेवी राई र ज्वाइँ भोजराज शर्मा, छोरा पारस राई र श्रीमती रुकमला राई, छोरा नरेश राई र श्रीमती सीमा राई। उहाँहरू अहिले शोकमा हुनुहुन्छ। उहाँहरूलाई हामी यही समाधि स्थलबाट समवेदना पनि हामी प्रकट गर्न चाहन्छौँ र मृत हाम्रा अग्रज समाजसेवी उहाँको आत्माको चिर शान्तिका लागि हामी एक मिनट मौन धारण गर्दैछौँ र उहाँको आत्माले साम्खामा बास गरून् भन्ने हामी कामनासहित एक मिनट मौन धारण गरौँ र समय हेर्दै सुरु। यसका साथसाथै हाम्रो यो श्रद्धाञ्जलीको समय समापन भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र अगाडि बढिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
यता बिस्तारो, यता सुल्काउनु न।
हिलोमा नजाऊ न, झन् चिप्लिन्छ।
धुलो धेरै होला, एउटा राख्नुपर्छ, धेरै राख्नु हुँदैन।
बाहिरै छ भने मैले भित्र लगाउनु भनेर गरेको, कसले निकालेको यो?
मालाहरू माला गाँस्नु हुँदैन, चुडाउनु पर्छ है।
अब चाहिँ लाउनु। चुडाउनु पर्छ नि।
चुडाएकै छ, गाँसेको छैन।
हजुर, चोखो धागो भने यसरी जोडाउनु हुँदैन।
जोडाएको छैन।
ए, जोडाएको छैन भने त हुन्छ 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 हुन्छ।
हुन्छ हुन्छ, जोडाएको छैन भने
यसरी यसरी भान्जी हो, हो त्यसरी ल ट्याक्कै ट्याक्कै राखिदिनु। वरिपरि पुग्छ हो, त्यसरी ल्याउनु त। एउटा सिङ्का छैन हामीसँग।
हो हुँदैन, माथिबाटै हो।
यो बाँस कता लग्यो अघि? यहाँनिर एउटा लगाइदिनु।
हो त्यता नि राखिदिनु न।
यहाँ लगाइसकेको छ दाबे।
यहाँ लाउ न, यहाँ यहाँ यहाँ
खालि मलाई जानु देऊ, जानु देऊ भन्नुहुन्छ।
यसरी हो। ऊ त टाउकोमा हल्लाउनु, एकछिन बाल्नु कि अनि हल्लाउनु। खै ल्याउनु त तिनीहरूको अनि दिउनुहरू यति नै हो।
छ।
यसरी हो, दुई तिनवटा दुई तिनवटा यसरी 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 गाडिदिनु नि।
मलाई प्लास्टिक चाहिँ दिनुहोस् है त।
ल ल ल ल
जेनजीको सरदार त के हुन्छ?
ल ल ल ल सबैजना ओइ ढाईभन्दा।
ओ आजै हो दिदी?
आजै हान्नु, आजै त हान्ने तयारी हान्नु होला नि, हान्नु पनि पर्यो।
आजै। अँ
अनि चुलामा जानुभयो भने चाहिँ अनि ल्याउनुपर्छ तिमी जति गुठीमा बसिन्छ त्यति त।
ए
भान्जाले भान्जा चाहिँ मनिष भाले काट्नुपर्छ।
मनिष।
छोरी मान्छेको लागि पोथी, छोरा मान्छेको लागि भाले।
प्रयोग गर्नुपर्छ।
काटेको वर्षको
उनीहरूको पावरमा आयो। अहिले सत्ता ढलिसकेपछि पावरमा आउने हुन्छ उनीहरू हो। उनीहरूले पो
लागि आउनु भएको छ बर्खाको दिनमा यत्रो टाढोबाट पोथी झेलेर।
उनीहरूले यो पनि हुँदैन त्यो पनि हुँदैन गर्नुपर्छ।
दाजुले 3 दिनको दिन छोड्दा आमाको परान बेच्नुभयो। 3 दिन वर्ष रुन्नुभयो। अनि 3 दिनमा चाहिँ
घोडा देखेर तपाईँले पनि लागिसक्यो भर्खरै कि
दिदीलाई कहाँनिर उ गरेर आउनुहुन्छ?
तल हो सबै लगेको दिदी? सामानहरू तलै बार्नु पर्ने हो।
मकैको।
छोटो काटा।
किराँतीहरूको संस्कार अनुसार चाहिँ मलमीलाई खाजा दिइसक्यो अरे चाहिँ यहाँनिर हाम्रो किराँती नाक्छुङले चाहिँ बाजेलाई सोध्नु हुँदैछ, चुलामा बस्ने कुन ठाउँमा बस्ने भनेर चाहिँ। अनि बाजे चाहिँ अब चुलामै जान्छु, साङ्खामै जान्छु भन्नु हुँदैछ अरे भन्ने यहाँ नाक्छुङले चाहिँ फकाइवरी सोध्नु हुँदैछ साथीहरू। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.